रेली खोलाको भयावह स्थितिप्रति इच्छे क्षेत्रका बासिन्दाहरूले सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै तत्काल कदम चाल्न अपिल गरेका छन्। उनीहरूका अनुसार रेली खोलाको पानीले आफ्नो बाटो नै परिवर्तन गरेको छ। यसका कारण विशेष गरी लोवर इच्छेको तल्लो भेगमा ठूलो क्षति पुगेको बताएको छ। स्थानीय बासिन्दाहरूले गाउँहरू नै उठीबास लाग्ने अवस्था सिर्जना भएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
विषयलाई यसलाई हेर्न धेरैजना सबैजना नै यहाँनिर आएर हेर्नु भएको छ, जो जो आएर हेर्नु भएको छ।
यस स्थितिलाई गम्भीर रूपमा लिएर सम्बन्धित निकायका उच्च अधिकारीहरू स्वयं स्थलमै आएर अवलोकन गरिदिनुपर्ने माग उनीहरूले गरेका छन्। साथै निर्वाचित सांसद र विधायकलाई पनि भ्रमण गर्दै चाँडोभन्दा चाँडो आवश्यक पहल गरिदिन उनीहरूले अपिल पनि गरेका छन्।
यो हाम्रो यो जुन जग्गाहरू चाहिँ आज यो भिडियोमा आइरहेको छ, यो चाहिँ हाम्रो लोवर इच्छे। लोवर इच्छे कहाँ भन्नुहुन्छ भनेदेखि हाम्रो वेस्ट बेङ्गाल, भारतवर्षको वेस्ट बेङ्गाल राज्यको दार्जिलिङ भेगको एउटा जिल्ला कालिम्पोङको मध्यमै अवस्थित यो रेली खोलाको किनारमा भएको एउटा गाउँ यो लोवर इच्छेको फेदी हो। अब यहाँनिर गएको यो पहिरो किन जाँदैछ त भन्दाखेरि चाहिँ खोला एकोरिएर खालि हाम्रो यो लोवर इच्छेको गाउँपट्टि मात्र यो खोला बगिरहेको छ। खोला बग्नुपर्ने यो बिचमा हो है, सधैँ यो बिचमै खोला बगिरहेकै हुन्थ्यो। तर योपालि पोहोरको सालसम्म हामीले यस जग्गामा, यस जग्गा यतापट्टि देखाइदियो, यस जग्गामा हामीले लास जलाउने गरेको थियौँ। यही जग्गामा हामी यताबाट दाउराहरू ल्याएर लास जलाउँथ्यौँ भनेदेखि अहिले हामी यो बिजुलीको पोस्ट भएको छेउमा लास जलाउन सक्छौँ, यता आउन सक्दैनौँ। हामीलाई त्यहाँनिर दाउरा पनि छैन। अब एक दुई दिनदेखि हामीले घरैबाट बारीको रुख काटेर दाउरा ल्याउने स्थिति यहाँ आइपरेको छ। यसको कारण यो खोलाको जुन चाहिँ आफ्नो बाटो छोडेर एकपट्टि बगेको कारणले गर्दाखेरि चाहिँ यो खोलाले यति साह्रो चपेटमा पारिरहेको छ। अब यो पहिरोले यहाँ हाम्रो माथि भएको के के चाहिँ पहिरोमा पारेको छ भनेदेखि, पहिरोको चपेटमा आएको छ भनेदेखि हाम्रो घर, हामी बस्ने घरदेखि लिएर गएर हाम्रो आँगन, हामीले गरी खाने जमिन जग्गा, जमिन खेतबारीदेखि लिएर गएर हाम्रो नानीहरू पढ्ने स्कुलदेखि लिएर गएर त्योभन्दा ससाना नानीहरूको आँगनबाडी केन्द्रहरूदेखि लिएर गएर नर्सरी स्कुलहरू, यस्तो जग्गाहरू सबै नै हाम्रो चपेटमा परेको छ।
खोला चाहिँ आएर सिधै भित्तामा, यसले आफ्नो जग्गा छोडेर चाहिँ आएर सिधा भित्तामा बसेको छ हो। यसरी चाहिँ यसको माथि चाहिँ धान रोप्ने जग्गाहरू छ, टार खेतहरू हो। खोला चाहिँ यहाँ मुनि यसरी बग्दैछ। आएर चाहिँ यसले चाहिँ सिधा भित्तामा हिर्काएर चाहिँ यो सबै खोलाले हिर्काएको पहिरो, खोला आएर भित्तामा हिर्काउँछ, त्यहाँबाट पहिरो आउने चाहिँ यसले गर्दाखेरि भएको छ हो। हेर्नुहोस् न, अब यो चाहिँ खास यता माथि चाहिँ पुरा अप भएको छ। अप भएकोले गर्दा चाहिँ खोला चाहिँ भित्तापट्टि डाउन भएर चाहिँ सबै भित्ता खोलेर चाहिँ भित्तापट्टि पसिरहेको छ। खोला चाहिँ यसरी सिधा भित्तामा हिर्काएको छ खोलाले चाहिँ हो। यसको माथितिर चाहिँ अब सबैको हाम्रो घरहरू, जमिनहरू, धान रोप्ने जग्गाहरू छ हो। त्यो खोला चाहिँ आएर त्यो भित्तामा हिर्काएको छ यसले चाहिँ सिधा खेतको मुनि। तपाईँहरू हेर्नुहोस् ल, म देखाउँदैछु। खोला चाहिँ अहिले यस्तो पोजिसनमा छ। खोला अहिले यसरी भित्तापट्टि बगेर चाहिँ भित्ताहरू चाहिँ यस्तो भएको छ, हेर्नुहोस्। खोलाको फेद हो, यहाँ चाहिँ यसरी खोलाले हिर्काएको हो। अब यो खोलालाई चाहिँ हामीले यता उँभोबाट कुदाउनु सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ कि ऊ यता पुरा डाउन छ, यता यो पाटा चाहिँ पुरा डाउन छ। हेर्नुहोस् न, यसरी खोला भित्तापट्टि कुदेको छ हो, यता चाहिँ पुरा अप छ भएछ नि। यो चाहिँ एकदम हाम्रो यो लोवर इच्छे अप्पर इच्छेको चाहिँ फेदी हो। यो चाहिँ एकदमै बेसी पहिरो पानीले हिर्काएर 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 चाहिँ यसरी गएको हो। त्यही भएर माथि हाम्रो घर, स्कुलहरू सबै चुटिँदै गरेको चाहिँ यसरी हो। यहाँ हेर्नुहोस् है, हाम्रो बेस चाहिँ यस्तो छ है।
हामी लोवर इच्छेको तल्लो भेगबाट दुई चार भाइ, अब केही भाइ हामी भेला भएर आज यो रेली खोला कताबाट कुद्दैछ, के गर्दैछ र रेली खोलाले हाम्रो जमिनहरूलाई कतिको बिगारेको छ भन्ने विषयमा यसो हेरफेर गर्दै आउँदाखेरि हामी सबैतिर निरीक्षण गरेर यो अन्तिम फेदी यहाँ आइपुगेको छौँ। यहाँदेखि माथितिर हाम्रो यो लोवर काफ्ले गाउँबाट हाम्रो गाउँ सुरु हुन्छ। यहाँ भवनहरू छ, त्यहाँदेखि हुँदै हुँदै गएर माथि स्कुलहरू, यसरी हाम्रो गाउँ सुरु हुन्छ। र यो खोलालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ आज हामीले के भेट्यौँ भनेदेखि जति पनि खोला बग्दै आइरहेको छ त्यो बगेको खोला चाहिँ जुन आफ्नो बाटोलाई छोडेर खालि यो इच्छेपट्टिको फेदीबाट मात्रै खोला बगिरहेको छ। हुन त यो विषयलाई यसलाई हेर्न धेरैजना सबैजना नै यहाँनिर आएर हेर्नु भएको छ, जो जो आएर हेर्नु भएको छ यहाँनिर देखिसक्नु भएको छ। धेरै अगाडि सोसल मिडियामा धेरै भाइरल पनि भएको थियो यहाँको विषय, रेली खोलाको पहिरो लोवर इच्छे भनेर। धेरैजना हाम्रा अग्रज महानुभावहरू आएर हेर्नु भएको थियो। तर खासै यो खोलालाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ भए जस्तो अब हामीले पनि बुझेको छैनौँ अहिलेसम्म। यहाँ के गर्नुपर्ने भन्ने कसैले सोचे जस्तो छैन, किनभने हामीलाई त हाम्रो घर, हाम्रो जन्मिएको जग्गा, हाम्रो आँगन, हामीले खेलेको आँगन, हामीले पढेको स्कुलहरू सबै नै यही खोलाको कारणले गर्दा यही पहिरोले तानेर उँधो उँधो ल्याउँदैछ, सबै चर्किएको छ। त्यसको फोटेजहरू पनि हामीले यहाँनिर बनाएको छौँ, त्यो पनि छ। अन्त धेरैवटा त्यस्तो सरकारी कार्यालय, सरकारी सम्पत्तिहरूदेखि लिएर गएर सामाजिक सम्पत्तिहरू, हाम्रो समाज घरहरू चपेटमा आइरहेको छ यो खोलाको पहिरोले। गाउँहरू उठीबास लागिसक्यो, हाम्रो बस्ने टुङ्गो छैन। हामी राति कतिवटा घर त राति बर्खाको टाइममा के गर्नुपर्ने हो, बा बसाइ पो सर्नुपर्ने हो कि भन्ने स्थितिमा पनि पुगेको हुनाले गर्दाखेरि हाम्रो चाहिँ एउटा के माग छ भनेदेखि अहिले जति पनि यस विषयको सरकारी डिपार्टमेन्टको ठुल्ठुलो ओहदामा भएका जो जो हाम्रो बुजुर्ग महानुभावहरू, के अरे हाम्रो अफिसरहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि एकपल्ट आएर भिजिट गरिदिया जाओस्। अनि हाम्रो इलेक्सनमा भोट पाएर अगाडि जानुहुने हाम्रो एमएलए महोदयहरूदेखि लिएर गएर एमपीहरू सबैजना आएर यहाँको एकपल्ट भिजिट गरिदिने दिया जाओस्, किनभनेदेखि यहाँनिर ठुलो समस्या हामीलाई आइपरेको छ। यसले गर्दाखेरि धेरैवटा माथि हाम्रो घरहरूदेखि लिएर गएर स्कुल समाजहरू सबै नै हाम्रो त उठीबासै यस्तै पारा हो भनेदेखि अबको 10-15 वर्ष पछाडि सायद यो हाम्रो गाउँघरहरूको यस्तै पहिरोमा परिणत हुन्छ होला, हाम्रो हुँदैन होला, त्यस्तो लाग्न थालेकोले गर्दा हामी सम्पूर्ण हामी गाउँको पक्षबाट हामी के भन्न चाहन्छौँ भने हजुरहरू आएर हजुरहरूले आफ्नो एकपल्ट आफ्नो दृष्टिलाई यतापट्टि पनि पारिदिएर यहाँको विषयमा सोचिदिया जाओस् भनी हामी एउटा विनम्र निवेदनै यस मिडिया अन्तर्गत हामी गरिरहेको छौँ। धन्यवाद, नमस्कार।